कुनै दिन शिक्षण पेसा पनि मर्यादित होला, पेन्सनेबल होला भन्ने पनि थिएन। तर हाई स्कुलको ब्याक बेन्चर विद्यार्थी भएको हुनाले मैले शिक्षण सम्बन्धी आफ्नै मनमा एउटा रेखाचित्र कोरेको थिएँ। अनि त्यस बेलाको नामसालिङमा विद्यार्थीहरू पनि हरेक कक्षामा कम्ती हुन्थे, सबैसित मेरो भेटघाट हुन्थ्यो, सबैको घरमा म पुग्थेँ पनि ती दिनहरूमा। यसै कारणले सबैसित मेरो राम्रै सम्बन्ध भयो। त्यसदेखि पछाडि विभिन्न अरू स्कुलमा काम गर्दा पनि मलाई मेरो अभिभावक वर्गसित त्यो कायमै रह्यो। र त्यस्तैमा हाम्रो भीम भाइले, मैले त्यसै भन्ने धृष्टता गर्छु, धृष्टता होइन, मेरो अधिकार छ भीम भाइ भन्ने, जुन पुस्तक लेख्नुभयो र आज लोकार्पण भयो, त्यसको लागि मैले त्यो आद्योपान्त त हेरेको छैन। अस्ति वैशाखमा एक दिन उहाँ मेरो घरमा पुग्नु भएको थियो र मैले पनि केही दुई चार अक्षर त्यहाँ लेखिदिएको थिएँ। अब हात परेपछि त्यो किताब म राम्ररी पढ्नेछु। र कविता मलाई पनि सुनाउन मन लाग्छ, किनभने कोही कोही बेला म कविता लेख्छु। गत वर्ष मैले सोचेँ, कुनै एकजना कविको बाट मलाई एउटा कविताको पुस्तक उपहार भएको थियो। मैले 150वटा कविता भएको त्यस कृतिमा करिब करिब 50वटा चाहिँ प्रेमको बारेमा लेखिएका थिए। आफूले त प्रेम गर्न बालकालमा बिहे भयो, जति प्रेम भयो आफ्नै श्रीमतीसित भयो, अरू प्रेम गर्न जानिनँ, यसकारण प्रेमबारे कविता लेख्न जानिनँ। र गत वर्ष त्यो किताब पढेपछि मलाई मेरो गाउँठाउँका बारेमा म लेखौँ न भन्ने एउटा स्फुरण भयो। त्यसमा विभिन्न 30-35वटा इलाम जिल्लाका विभिन्न पूर्वी इलामका विभिन्न ठाउँहरूको बारेमा लेखी लिची आँप बेसीतिर छन्, लेकमा धुपी चाँप छन्, भूमि उर्वर पानी स्रोत मजका मान्छे मिलनसार छन्, जे फल्दैन यहाँ उद्देश्य भर नै फल्दैन यो सत्य हो, नामसालिङ प्रतिरूप हो मुलुकको यो वास्तविक तथ्य हो। जिल्लामै जनबस्ती है स्थलमा पहिले बसेको कुरा, मिल्छन् धेर प्रमाण खोज गर्दा पाइन्छ तथ्य पुरा। विद्वान चिन्तक पण्डित आदिहरूले धेरै अघिदेखि नै पारे उज्ज्वल नाम शान यसको देशमा विदेशसम्म नै। भुल्नुहुन्न कदापि आफ्नो इतिहास जो मार्ग देखाउँछ, भड्क्यौँ कोही दिन कोही भने पनि यही कर्तव्य सम्झाउँछ। तस्मात् शङ्ख भई युवा युवती हो सन्मार्ग पथरी बस, नामसालिङ पछि पर्नुहुन्न कहिल्यै यस्तो प्रतिज्ञा गर। यो मैले पोहोर साल लेखेको।